नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा करिब 8000 उम्मेदवारी फिर्ता, 1,45,000 उम्मेद्वार कायम। निर्वाचन आयोगद्वारा उम्मेदवारी दिएकाहरूलाई सामाजिक सञ्जालको खाताको विवरण बुझाउन निर्देशन, 24 घण्टाभित्र विवरण बुझाउन निर्देशन। उद्योगहरूमा विद्युत अवरोध विरुद्ध सुनसरी उद्योग वाणिज्य सङ्घले मजदुरहरूलाई सडकमा उतार्ने चेतावनी। सङ्घद्वारा मुख्यमन्त्री र विद्युत प्राधिकरण क्षेत्रीय कार्यालयलाई ज्ञापन पत्र बुझाइयो। धरानमा प्रमुख र उपप्रमुख बीच मात्रै भएको गठबन्धनमा नेकपा एकीकृत समाजवादी थपियो, 14वटा वडामा सहमति। सुनसरीमा एकजना जनप्रतिनिधि निर्विरोध निर्वाचित। भोक्राहा नरसिंह गाउँपालिका 8 की दलित महिला वडा सदस्य विमला देवी मोची निर्वाचित। र मिनी ट्रकमा लोड गरी भारत तस्करी हुन लागेको ठूलो परिमाणमा गाँजासहित सशस्त्र प्रहरीद्वारा 3 जना पक्राउ। अब खबर विस्तारमा। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ता गराएका मध्ये करिब 8000 उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 1,53,000को उम्मेदवारी परेकोमा 53,000ले फिर्ता लिएका हुन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 1,45,000 उम्मेद्वार कायम भएको बताउनुभयो। आज उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरिएको छ। विशेष गरी स्वतन्त्र पदमा उम्मेदवारी दिएकाहरूलाई चुनाव चिन्ह प्रदान गरिएको हो। निर्वाचन आयोगको कार्यतालिका अनुसार शनिबार अपराह्न 5 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिएको थियो। शुक्रबार उम्मेद्वारहरूले फिर्ता लिएपछि अन्तिम नामावली प्रकाशित गरिएको थियो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएकाहरूलाई आफूले प्रयोग गर्ने सामाजिक सञ्जालको खाताको विवरण बुझाउन निर्देशन दिएको छ। आज आयोगले उम्मेद्वारलाई 24 घण्टाभित्र बुझाउन निर्देशन दिएको हो। उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भएको 24 घण्टाभित्र बुझाउन आयोगले सम्बन्धित सबै दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई निर्देशन दिएको हो। आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले राजनीतिक दलले प्रचार प्रसारका लागि प्रयोगमा ल्याएको सामाजिक सञ्जालको खाता विवरण निर्वाचन आयोगमा बुझाउनु पर्ने उल्लेख गर्नुभयो। त्यसैगरी उम्मेद्वारले प्रयोगमा ल्याएको खाताको विवरण सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा बुझाउन निर्देशन दिएको उहाँले बताउनुभयो। निर्वाचन अधिकृतको कार्यालयको स्वीकृति नलिई सामाजिक सञ्जालमा राजनीतिक विज्ञापन गरेको पाइएमा आचार संहिता उल्लङ्घनको कार्य मानी कारबाही गरिनेछ। उद्योगहरूमा विद्युत अवरोध विरुद्ध सुनसरी उद्योग वाणिज्य सङ्घले मजदुरहरूलाई सडकमा उतार्ने चेतावनी दिएको छ। सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई र नेपाल विद्युत प्राधिकरण क्षेत्रीय कार्यालयमा विद्युत अनियमितताको ध्यानाकर्षणका लागि ज्ञापन पत्र बुझाउँदै उक्त चेतावनी दिएको छ। विद्युत प्राधिकरणले सुनसरीमा विभिन्न उद्योग कल कारखानाहरूलाई हाल गैर जिम्मेवारीपूर्वक तालिका नै नबनाई लोडसेडिङ गरेकाले त्यसको विरुद्धमा ज्ञापन पत्र बुझाइएको गिरिधारी सापकोटाले बताउनुभयो। सुनसरी उद्योग वाणिज्य सङ्घका कार्यसमिति सदस्य विष्णु बरालका अनुसार प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राई, नेपाल विद्युत प्राधिकरण काठमाडौँ, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल विद्युत प्राधिकरण प्रदेश नम्बर 1 र नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 मा बुदार्थ गरी ज्ञापन पत्र प्रदान गरिएको थियो। सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष शिवराज श्रेष्ठले वाचन गरी प्रदान गरिएको उक्त ज्ञापन पत्रमा विद्युत आपूर्तिमा भएको अवरोधका कारण उद्योगीहरूको नियमित उत्पादन प्रक्रिया बाध्यतावश बन्द गर्नुपर्ने अवस्था सृजना भई श्रमिकहरूको सिफ्ट अनुसार काम नहुने, वैदेशिक ग्राहकको अर्डर समयमा पूरा गर्न नसक्दा निर्यात कार्यमा अवरोध हुने र पटक पटक पावर अनियमितताको कारणले नियमित प्रोसेसिङ प्लान्टको उत्पादन प्रक्रियामा ठूलो क्षति बेहोर्नु परेको उल्लेख गरिएको छ।
सुनसरीको धरानमा सत्तारूढ गठबन्धन मध्येको नेपाली कांग्रेस र माओवादी केन्द्रबीच प्रमुख र उपप्रमुखमा मात्रै भएको गठबन्धन हाल आएर तीन दलबीच गठबन्धन भएको छ। सत्तारूढ दलमध्ये जनता समाजवादी पार्टी अलग भएको थियो। धरानमा जनमोर्चाको उपस्थिति न्यून भएकाले पनि गठबन्धनमा सहभागी छैन। त्यस्तै नेकपा एकीकृत समाजवादीको उपस्थिति पनि न्यून छ। नगर प्रमुख र उपप्रमुख सहित तीन दलबीच पुनः 14वटा वडामा गठबन्धन बनेको जनाइएको छ। धरानमा नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीबीच वडामा पनि गठबन्धन गर्ने समझदारी बनेको जनाइएको छ। 14वटा वडामा गठबन्धन भएको छ भने बाँकी वडामा मैत्रीपूर्ण प्रतिस्पर्धा हुने जनाइएको छ। यसले मतदातामा भने अन्यलता छाउने देखिएको छ। जसपा अहिले पनि गठबन्धनसँग तालमेल गरेको छैन। उसले प्रमुख, उपप्रमुख सहित अन्य पदमा उम्मेदवारी दिएको छ। धरानका 14 वडामध्ये 1, 2, 3, 6, 7, 9, 10, 12, 13, 14, 15, 16, 18 र 19मा तालमेल भएको हो। अन्य वडामा भने आफू आफू प्रतिस्पर्धा गर्ने भएका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सुनसरीमा एकजना जनप्रतिनिधि निर्विरोध निर्वाचित भएकी छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार भोक्राहा नरसिंह गाउँपालिका 8 की दलित महिला वडा सदस्य पदमा विमला देवी मोची निर्विरोध निर्वाचित भएकी हुन्। उक्त पदमा कसैको पनि दावेदारी नपरेपछि निर्विरोध भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय इनरवाले जनाएको छ। उनी नेपाली कांग्रेसबाट उम्मेद्वार बनेकी थिइन्। सुनसरीमा 2 उपमहानगरपालिका सहित 12वटा स्थानीय तह छन्। मिनी ट्रकमा लोड गरी भारत तस्करी हुन लागेको ठूलो परिमाणको गाँजासहित सशस्त्र प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल सुनसरीबाट खटिएको टोलीले शुक्रबार राति भोक्राहा नरसिंह गाउँपालिका क्षेत्रबाट सशस्त्र प्रहरीले 148 केजी गाँजासहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। धनकुटाबाट प्रदेश 102 2001 ख 8614 नम्बरको मिनी ट्रकमा भारततर्फ तस्करी गरी लैजान लागेको 6 बोरा गाँजा सशस्त्र प्रहरीले बरामद गरेको प्रहरीले जनाएको छ। गाँजासहित पक्राउ पर्नेमा धनकुटा जिल्ला शहीदभूमि गाउँपालिका 4 बस्ने वर्ष 36 का हेमप्रसाद राई, शहीदभूमि गाउँपालिका 2 बस्ने 36 वर्षीय हिक्मत राई र सोही स्थान बस्ने वर्ष 35 का आशिष राई रहेका छन्। सशस्त्र प्रहरी बल सुनसरीका एसपी विक्रम हुमागाईको नेतृत्वमा खटिएको टोलीले बोक्राहा नरसिंह क्षेत्रबाट प्रदेश 102 001 ख 8614 नम्बरको मिनी ट्रकबाट 148 केजी गाँजासहित चालक हेमप्रसाद राईलाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरीले गाँजा नियन्त्रणमा लिएपछि को 40 प 2211 नम्बरको मोटरसाइकलमा 5 लाख रुपियाँसहित मिलाउन भन्दै आएका हिक्मत राई र आशिष राईलाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। सशस्त्रले गाँजासहित पक्राउ गरेको व्यक्तिलाई थप अनुसन्धानको लागि सुनसरी प्रहरीलाई जिम्मा लगाएको छ। सुनसरी प्रहरीले 9 महिनाको अवधिमा 900 केजी गाँजा बरामद गरेको छ। मातातीर्थ औँसीको अवसरमा शहीद लीला प्रसाद पराजुलीकी आमा हरिमाया पराजुली सम्मानित भएकी छन्। शनिबार शहीदकी आमा पराजुलीलाई वाम लोकतान्त्रिक गठबन्धन धरानका उम्मेद्वारहरूले सम्मान गरेका हुन्। गठबन्धनका धरान प्रमुखका उम्मेद्वार किशोर राई र उपप्रमुखका उम्मेद्वार आइन्द्र विक्रम बेघाले सम्मान गरेका हुन्। स्थानीय तहको निर्वाचनको घरदैलो कार्यक्रममा सम्मान गरेका हुन्। शहीद पराजुली 23 वर्षको उमेरमा घरबाट बेपत्ता भएका थिए। 20 वर्ष बितिसक्दा पनि छोरो घर नफर्किएको हरिमायाको भनाइ छ। गठबन्धनका उपप्रमुखका उम्मेद्वार आइन्द्र विक्रम बेघाले धरानका युवाहरूको साथ र वृद्ध वृद्ध आमा बुबाहरूको आशीर्वादले मनोबल बढेको बताउनुभयो। सवारी साधनहरूको ब्याट्री चोरी आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिकाभित्र सिटी सफारी र टेम्पोको ब्याट्री चोरी आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 8 का 22 वर्षीय मोहम्मद जुमन, विराटनगर 12 का 22 वर्षीय पवन रविदास र विराटनगर महानगरपालिका 11 का 34 वर्षीय मोहम्मद अन्सारुल पक्राउ परेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। पक्राउ परेका आरोपीहरूले विराटनगर 6 स्थित रामपुर चोकमा को 2 ह 3610 नम्बरको अटो टेम्पोमा सिटी सफारीमा प्रयोग हुने 5 थान ब्याट्री चोरी गरी लाँदै गरेको अवस्थामा पक्राउ गरिएको डीएसपी श्रेष्ठले बताउनुभयो। पक्राउ परेका 3 जनाले बी न 1 ह 0093 र को 1 ह 7818 नम्बरको दुईवटा सिटी सफारी समेत चोरी गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा करिब 8000 उम्मेदवारी फिर्ता, 1,45,000 उम्मेद्वार कायम। निर्वाचन आयोगद्वारा उम्मेदवारी दिएकाहरूलाई सामाजिक सञ्जालको खाताको विवरण बुझाउन निर्देशन, 24 घण्टाभित्र विवरण बुझाउन निर्देशन। उद्योगहरूमा विद्युत अवरोध विरुद्ध सुनसरी उद्योग वाणिज्य सङ्घले मजदुरहरूलाई सडकमा उतार्ने चेतावनी। सङ्घद्वारा मुख्यमन्त्री र विद्युत प्राधिकरण क्षेत्रीय कार्यालयलाई ज्ञापन पत्र बुझाइयो। धरानमा प्रमुख र उपप्रमुख बीच मात्रै भएको गठबन्धनमा नेकपा एकीकृत समाजवादी थपियो, 14वटा वडामा सहमति। सुनसरीमा एकजना जनप्रतिनिधि निर्विरोध निर्वाचित। भोक्राहा नरसिंह गाउँपालिका 8 की दलित महिला वडा सदस्य विमला देवी मोची निर्वाचित। र मिनी ट्रकमा लोड गरी भारत तस्करी हुन लागेको ठूलो परिमाणमा गाँजासहित सशस्त्र प्रहरीद्वारा 3 जना पक्राउ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।